आउनुहोस्, यो भिडियो मार्फत जीवन परिवर्तनका लागि केही अनमोल कुराहरू सिक्नुहोस्। धेरैजसो मानिसहरू बाहिरबाट शान्त देखे पनि भित्रभित्रै एउटा गहिरो निराशामा बाँचिरहेका हुन्छन्। करिब 150 वर्ष अघि हेनरी डेभिड थोरोले भनेको कुरा आज पनि उत्तिकै सान्दर्भिक छ। हामी कता कता आफ्नो जीवन खेर गइरहेको छ कि भन्ने आभास सबैलाई भइरहन्छ, तर केही बदल्न नसक्दा झन् कुण्ठा बढ्छ। फिलिप्स ब्रुक्सले भनेका छन्, हामी वास्तवमा जे हुनुपर्ने हो त्यो मान्छे अहिले जे छौँ त्यो मुनि दबिएर बसेको हुन्छ। यदि हामीले यो अवस्थालाई बेलामा सुधारेनौँ भने भविष्य के हुन्थ्यो, हुन सक्थ्यो होला भन्ने पछुतोले झन् अझ बढी पिरोल्छ। त्यसैले यो शान्त निराशाबाट उम्किएर अर्थपूर्ण जीवनतर्फ लाग्न म तपाईँहरूलाई यो कुराहरू मार्फत, भिडियो मार्फत व्यक्त गर्दैछु। वास्तविकतालाई बेलामा स्वीकार गर्न। हामीले कुनै पनि कुरालाई तबसम्म बदल्न सक्दैनौँ जबसम्म हामी त्यसलाई स्वीकार गर्न सक्दैनौँ। यदि तपाईँलाई बारम्बार पछुतो, चिन्ता वा डिप्रेसन जस्तो महसुस हुन्छ भने बुझ्नुहोस् कि तपाईँको जीवनशैलीलाई परिवर्तनको खाँचो छ। यस्ता मानसिक लक्षणहरू बिरामी हुनु मात्र होइन, बरु यी त तपाईँलाई व्यक्तित्व विकासतर्फ अघि बढ्न दिएका ग्रिन लाइट अथवा सङ्केतहरू हुन्। हामीले कहिले पनि सजिलो होइन, बरु सही बाटो रोज्न सक्नुपर्छ। धेरै मानिस पीडाबाट बच्न रक्सी, लागु पदार्थ वा अर्थहीन सुखहरू सोसियल मिडियाहरूमा अल्झिन्छन्, तर यो झन् खतरनाक छ। यसले चाहिँ मानिसहरूलाई सुरक्षित बाटो वास्तवमा मृत्युको बाटो हुन सक्छ, जहाँ केही नयाँ कुरा सिकिँदैन, नयाँ घट्दैन। सुरक्षित घेराभित्र बस्ने मान्छे जीवित भएर पनि मृत समान हुन्छ। त्यसैले हामीले जहिले पनि आत्मसाक्षात्कार अथवा सेल्फ एक्चुअलाइजेसन बुझ्नुपर्छ। मनोवैज्ञानिक अब्राहम मास्लोले सफल व्यक्तिहरूको अध्ययन गरेर एउटा कुरा पत्ता लगाए, सबैभन्दा खुसी मानिस ती हुन् जो आफ्नो क्षमता र प्रतिभाको पूर्ण प्रयोग गर्छन्। मास्लो भन्छन्, यदि तपाईँ आफ्नो क्षमताभन्दा कम स्तरको जीवन बिताउने योजना बनाउनुहुन्छ भने तपाईँ जिन्दगीभर दुखी रहनुहुन्छ। र त्यसैले त्यहाँ एउटा पुरानो भनाइ छ, जब तपाईँले आफ्नो एउटा राम्रो विचार चाहिँ दिमागमा आउँछ, त्यसले तपाईँलाई कार्य गर्न प्रेरित गर्छ, कार्यले चाहिँ तपाईँको बानी चाहिँ प्रेरित गर्छ, बानीले चाहिँ तपाईँको चरित्र निर्माण गर्छ र चरित्रले तपाईँको भाग्य बनाउँछ। तपाईँको प्यासन के हो भनेर मात्रै नखोज्नुहोस्, बरु कुनै पनि च्यालेन्जिङ, चुनौतीपूर्ण काम सुरु गर्नुहोस्। काम गर्दै जाँदा रुचि र सिप विकास गर्छ। कम्फर्ट जोन छोडेर अघि बढ्दा मात्रै हामीले आफ्नो वास्तविक शक्ति के हो भनेर थाहा पाउँछौँ। तपाईँले भावनालाई होइन, कर्तव्यलाई सुन्नुहोस्। हामी सोच्छौँ कि पहिले डर र चिन्ता हराओस् अनि मात्र काम सुरु गरौँला, तर जापानी मोरिटा थेरापी भन्छ, भावनाहरूलाई आफै व्यवस्थित हुन दिनुहोस् र तपाईँ चाहिँ जे गर्नु आवश्यक छ त्यही काममा लाग्नुहोस्। मन नलाग्दा नलाग्दै पनि सही काम गर्ने क्षमता नै तपाईँको वास्तविक अनुशासन हो। तपाईँले समयको महत्त्व र मृत्युको चेतना चाहिँ यस परिप्रेक्ष्यमा बुझ्नै पर्ने हुन्छ। सबैलाई थाहा छ एक दिन मर्नेछौँ र मर्नेछौँ भन्नेले नै तपाईँले जिन्दगीमा ठुला ठुला कुराहरू गर्न प्रेरित गर्छ। यदि यो परिवर्तन गर्न ढिला भयो भने जीवनको अन्तिमतिर एउटा यस्तो अपराध बोधले सताउँछ जसको कुनै उपचार हुँदैन। त्यो दोषी भावना कुनै पाप गरेर होइन, बरु आफूलाई सुधार्ने मौका छँदाछँदै केही नगरेको कारणले।